ओम श्री गणेशाय नमः। आफ्नै रिसको कारणले गर्दाखेरि धेरै कुराहरू गुमाउने पाँचवटा राशिहरू रहेका छन्। रिसकै कारणले गर्दाखेरि प्रेम जीवनमा बाधाहरू आउने, विघ्नहरू आउने, रिसकै कारणले गर्दाखेरि व्यापार व्यवसाय, जागिर क्षेत्र, राजनीति क्षेत्र, कूटनीति क्षेत्रमा विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुने, रिसकै कारणले गर्दाखेरि अनेक प्रकारका दुःख कष्ट सङ्कटहरूको सामना गर्नुपर्ने, रिसकै कारणले गर्दाखेरि मान सम्मान इज्जत प्रतिष्ठामा आँचहरू आउन सक्ने यस्ता पाँचवटा राशिहरू रहेका छन्। ती पाँचवटा राशिहरूको विषयमा म जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि यस्तै प्रकारको भिडियो आउँदा सबैभन्दा पहिला हजुरहरूको समक्ष यो भिडियोहरू आओस्। आदरणीय श्रद्धालु भक्तजनहरू, रिसले गर्दा जीवनमा धेरै कुराहरू गुमाउनु पर्ने हुँदछ। रिसले गर्दाखेरि जीवनमा धेरै सोचे अनुरूपको कामहरूमा विघ्न बाधाहरू आउने गर्दछ। रिसकै कारणले गर्दाखेरि प्रेममा बिछोड हुने पनि गर्दछ र त्यस्तै गरेर आफ्नो रिसलाई यदि यी पाँचवटा राशिहरूले आफ्नो रिसलाई आफ्नो वशमा पारेर कन्ट्रोल गरेको खण्डमा जीवनमा धेरै उन्नति प्रगति आदि गरिएका धेरै कुराहरू जीवनमा गर्न सक्नेछन्। र अन्तिममा मैले यो उपाय, यसलाई कन्ट्रोल गर्ने उपाय के रहेको छ, ती उपायको विषयमा पनि मैले जानकारी दिनेछु। आदरणीय श्रद्धालु भक्तजनहरू, ती पाँचवटा राशिहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने मैले उपाय पनि बताउने छु। पाँचवटा राशिहरू, अब ती पाँचवटा राशिहरू कुन कुन रहेका छन् त आउनुहोस् जानौँ। सर्वप्रथममा रहेको छ मेष राशि। आदरणीय श्रद्धालु भक्तजनहरू, जस्तो ग्रहले परिस्थिति बनायो, जस्तो ग्रह छ, ग्रहको राशि स्वामी अनुसार नै व्यक्तिको मान्छेको जीवन त्यस्तै अनुसार चल्ने गर्दछ। चाहे महिला होस् चाहे पुरुष होस्, स्त्री महिला जोसुकै भए तापनि जातक अथवा जातिका है। र सर्वप्रथममा रहेको छ रिसकै कारणले गर्दाखेरि धेरै कुराहरूमा बर्बाद गर्ने र आफैलाई नै बर्बादको बाटोमा पुर्याउने पहिलो नम्बरमा रहेको छ, पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका जातकहरूको स्वामी सधैँ मङ्गल हुने गर्दछ। मङ्गल भनेको एकदमै धेरै पराक्रमी र मङ्गलले स्वामी मेष राशिको है, मेष राशिको पराक्रमी र अत्यन्त धेरै आगो तातो, रिस भनेदेखि झनक्क उठिहाल्ने र रिसकै कारणले गर्दाखेरि धेरै कुराहरूमा मान गुमाउने, सम्मान गुमाउने, इज्जत गुमाउने, प्रतिष्ठा गुमाउने र बन्न आँटेको कामलाई पनि बिगार्ने र बिग्रिन सक्ने गर्दछ मेष राशि भएका जातकहरूको। यदि मेष राशिले यो रिस र आवेगलाई कुन स्थानमा देखाउने, कुन स्थानमा कार्य गर्ने भन्ने कुराहरूको विषयमा अलिकति बुझेर यसमा ध्यान र मनन गरेको खण्डमा मेष राशिको जीवन निकै नै भाग्यशाली र अगाडि बढ्ने खालको हुने गर्दछ। तर आफ्नै रिसका कारणले गर्दा आफैलाई नै बर्बादी निम्त्याउने भएको कारणले गर्दाखेरि रिसको पोको पहिलो नम्बरमा मेष राशि रहेको थियो र यस्तै गरेर दोस्रो नम्बरमा सिंह राशि। सिंह राशि पनि रिसकै कारणले गर्दाखेरि धेरै कुराहरूमा धेरै कुराहरू गुमाउने खालको हुने गर्दछन् सिंह राशि भएका जातकहरू। बरु सिंह राशि भएका जातकहरूको स्वामी पनि जहिले पनि सूर्यनारायण भगवान हुने गर्नुहुन्छ, सूर्य ग्रह हुनुहुन्छ। सूर्य ग्रह भएको कारणले गर्दाखेरि जसरी सूर्यको ताप र रापले गर्दाखेरि तातो हुने गर्दछ, त्यही घाम जाडो महिनामा आयो भनेदेखि कति आनन्द आउँछ। ताप्नलाई पनि घाम बिना धेरै कुराहरू, औषधीय तत्त्वहरू, गुणहरू पनि प्राप्त हुने गर्दछ। त्यही घाम हामीलाई जाडो महिनामा आयो भने हामीलाई कति राम्रो हुने गर्दछ, त्यही घाम गर्मी महिनामा आयो भने चिडचिडापन हट र पसिनाले गर्दाखेरि कति गाह्रो हुने गर्दछ। यस कारणले गर्दा सिंह राशि भएका जातकहरूले धेरै कुराहरूमा बुद्धि पुर्याए पनि, धेरै कुराहरूमा सफलता प्राप्त गरे पनि, जागिरी क्षेत्रहरूमा हरेक कुराहरूमा राम्रो सफलता प्राप्त गरे पनि, तर रिसकै कारणले गर्दाखेरि बरु गरेको जागिर नै छोड्छन्।
सिंह राशि भएका जातकहरूले बरु जागिर नै छोड्छन्, तर आफ्नो जुन घमण्ड भनौँ अथवा अहंकार जे छ त्यसलाई आफ्नो रिसको कारणले गर्दाखेरि जीवनभरि पिछा छुडाउन सक्दैनन्। पहिलो नम्बरमा रहेको थियो मेष राशि, दोस्रो नम्बरमा सिंह राशि र तेस्रो नम्बरमा रहेको छ रिसको पोको अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको पनि कम छैन। रिस भनेको अत्यन्त धेरै क्रोध गर्ने, रिस गर्ने, परिवारसँग होस् अथवा साथीभाइसँग होस्, फेरि रिसाइसकेपछि एकछिनपछि भनेको फेरि पछुताउने, ओहो म त किन रिसाएछु, नरिसाउनु पर्ने स्थानमा रिसाएँ, रिसाउनु हुन्न थियो भन्ने लागे पनि रिसकै कारणले गर्दाखेरि धेरै कुराहरू जीवनमा गुमाउनु पर्ने। पहिलो नम्बरमा मेष राशि, दोस्रो नम्बरमा सिंह राशि, तेस्रो नम्बरमा वृश्चिक राशि रहेको थियो। र अब चारौँ नम्बरमा रिसको पोको, रिसले गर्दाखेरि मान सम्मान इज्जत प्रतिष्ठाहरूमा धेरै कुराहरू गुमाउने, रिस र आवेगको कारणहरूले गर्दाखेरि धेरै कुराहरू जीवनमा गुमाउने अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका जातकहरूले पनि आफ्नो रिसलाई कन्ट्रोल गरेर यदि जीवनमा अगाडि बढ्नुभयो भने तपाईँको जीवन अत्यन्त धेरै राम्रो हुने गर्दछ र जीवनबाट सोचे अनुरूपको फलहरू प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, रिसले मानिसलाई खाइदिन्छ, रिसले बन्न आँटेका कामहरू पनि बिग्रिने गर्दछ, रिसले नै गर्दाखेरि धेरै कुराहरू जीवनमा गुम्ने पनि गर्दछन्। रिसले कसैलाई पनि फाइदा हुँदैन, जहिले पनि हानि र नोक्सानी, रिस, घमण्ड, अहङ्कार भनेको सधैँ नराम्रो हुने गर्दछ। आफ्नो घमण्ड र अहङ्कारले गर्दाखेरि जसरी महाभारतमा पनि दुर्योधनको घमण्ड अहङ्कारले गर्दाखेरि, हुन त उसको कर्मले गर्दाखेरि पनि हो, हामीले रिस उठेको बेलामा कुनै राम्रो काम गर्न आँट्यौँ भनेदेखि अनर्थ हुन जाँदछ र सफलता पनि प्राप्ति हुँदैन, सोचे अनुरूपको कार्यहरू पनि हुँदैन। र दुर्योधनको अहङ्कार र घमण्डको कारणले गर्दाखेरि नै महाभारतको युद्ध भएको थियो। यस कारणले गर्दाखेरि रिस भनेको अत्यन्त हाम्रो दुश्मन र शत्रु भनेकै रिस हो। रिसलाई आफ्नो वशमा पार्नुपर्दछ, रिसलाई कन्ट्रोल गर्नुपर्दछ। र यस्तै गरेर अर्को राशि रहेको छ रिसकै कारणले गर्दा सहनै नसक्ने, अर्काप्रति राम्रो सोच पनि छ, भावना पनि छ, कसैलाई दुःख नदिउँ भन्ने पनि छ, कसैलाई पीडा नदिउँ भन्ने पनि छ, सकेसम्म दुःख पीडा आफूले लिउँ तर अरूलाई राम्रो होस् भन्ने सोच पनि छ। त्यसको बावजुद पनि रिस भने उठिहाल्ने र अत्यन्त धेरै रिसकै कारणले गर्दाखेरि धेरै कुराहरू गुम्न सक्ने र धेरै कुराहरू गुमाउने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका जातकहरूले पनि रिसकै कारणले गर्दाखेरि अत्यन्त धेरै जीवनमा दुःख सङ्कष्टहरू प्राप्त गर्ने खालका हुने गर्दछन्। नम्बर 1 मा मेष राशि, नम्बर 2 मा सिंह राशि र नम्बर 3 मा वृश्चिक राशि, नम्बर 4 मा मकर राशि र नम्बर 5 मा कुम्भ राशि। यी रहेका थिए पाँचवटा राशिहरू। अब यो रिसलाई कसरी शान्त बनाउने, रिसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, रिसलाई कसरी आफ्नो वशमा पार्न सकिन्छ, यसको उपाय के होला भन्ने तपाईँलाई लाग्न सक्छ। अब यसको उपाय भनेको सकेसम्म चाँदीको सानो सिक्री बनाएर अथवा माला बनाएर तपाईँले लगाउन सक्नुहुन्छ। यसले गर्दाखेरि शीतलता तपाईँलाई प्राप्त हुने गर्दछ र तपाईँलाई धेरै रिसबाट बचाउने पनि गर्दछ यसले। र यस्तै गरेर सकिन्छ भनेदेखि ओरिजिनल, डुप्लिकेट होइन, ओरिजिनल शुद्ध स्फटिकको माला भगवान साम्ब सदाशिवजीको मन्दिरमा गएर जपेर 108 पटकसम्म रुद्राक्षले जपेर त्यसमा मन्त्र गरेर तपाईँले यदि त्यो धारणा गर्न सक्नुभयो भनेदेखि तपाईँको रिस तपाईँको कन्ट्रोलमा रहनेछ र दुःख सङ्कष्ट पीडाहरू जति पनि छन् त्यसबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। यदि यी पाँचवटा राशिहरूले चाँदीको कुराहरू प्रयोग गर्ने र सुनभन्दा धेरै चाँदीको कुराहरू प्रयोग गर्ने र स्फटिकको माला लगाउनु भयो भनेदेखि रिस पनि तपाईँको शान्त हुनेछ र जीवनमा सोचे अनुरूपको कार्य हुने गर्दछ। र यी रहेका थिए पाँचवटा राशिहरू। आदरणीय श्रद्धालु भक्तजनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्नुहुन्छ भन्ने आश गरेको छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई लागेको जिज्ञासाहरू केही छन् भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आजका लागि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको सम्पूर्ण इष्टदेवता, कुलदेवता, पितृदेवता, सबै देवी देवताहरूले रक्षा गरून् भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।